नमस्कार, कार्यक्रम मार्गदर्शनमा म प्रनिशा यहाँहरू सबैलाई स्वागत गर्दछु। दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवातमा हामी यहाँहरूलाई कुलेखानी जलाशयको नामबाट प्रख्यात इन्द्र सरोवर ताल रहेको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 को बारेमा देखाउन गइरहेका छौँ। यहाँको प्राकृतिक सुन्दरता र मनोरम दृश्यमा रमाउनका लागि वर्षौनी लाखौंको सङ्ख्यामा पर्यटकहरू अवलोकनका लागि आउने गर्दछन्। काठमाडौँबाट लगभग 44 किलोमिटर मात्रको दूरीमा रहेको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 मकवानपुरको बारेमा विस्तृतमा जान्नको लागि कार्यक्रम हेर्दै जानुहोला।
काठमाडौँबाट मात्र 43.8 किलोमिटरको दूरीमा रहेको सुन्दर र मनोरम गाउँपालिका हो मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका। ऐतिहासिक तथा धार्मिक हिसाबले महत्त्वपूर्ण मानिएको यस गाउँपालिकामा पर्यटनको राम्रो सम्भावना रहेको छ। त्यसमा पनि यहाँको वडा नम्बर 1 मार्खुको मनमोहक प्राकृतिक सुन्दरताले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँदछ। मकवानपुर जिल्लाको उत्तर पश्चिम भागमा पर्ने मार्खुको पूर्वमा इन्द्र सरोवर गाउँपालिकाको वडा नम्बर 5, दक्षिणमा थाहा नगरपालिका र उत्तर पश्चिममा थाहा नगरपालिकाकै वडा नम्बर 10 साविक चितलाङ गाविससँग सिमाना जोडिएको छ। तामाङ जातिको बाहुल्यता रहेको यस वडामा ब्राह्मण तथा नेवार जातिको पनि उल्लेखनीय जनसङ्ख्या रहेको छ। नेपालको एकमात्र मानव निर्मित इन्द्र सरोवर ताल रहेको यो वडा मकवानपुर जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य हुनुका साथै देशकै एक प्रमुख जलविद्युत भण्डार पनि हो। कुलेखानी जलाशयको रूपमा पनि चिनिने इन्द्र सरोवर तालको अवलोकन गर्न वार्षिक 1,20,000 पर्यटक आउने गरेको आँकडा छ। यहाँ आउने आगन्तुकहरूको स्वागत सत्कारका लागि यहाँ साना तथा मझौला किसिमका सुविधा सम्पन्न होटल तथा रिसोर्टहरू सञ्चालनमा रहेका छन्। इन्द्र सरोवर तालका अलावा पनि यहाँ महावीर ठाडो खोला झरना, नयाँ गाउँ भ्यू टावर, भेडा फार्म चौर, सत्येश्वर महादेव मन्दिर, लक्ष्मीनारायण मन्दिर, काली मन्दिर लगायतका पर्यटकीय आकर्षणहरू पनि रहेका छन्। यसका साथै यहाँ प्याराग्लाइडिङ, जिपलाइन जस्ता साहसिक खेलहरू सञ्चालन गर्नका लागि पनि परीक्षण भएको छ।
एक महिना पहिला चाहिँ हामीले यो पर्यटन चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ प्याराग्लाइडिङ चाहिँ सञ्चालन गर्नको लागि चाहिँ यहाँ चाहिँ परीक्षण उडान चाहिँ हामीले सक्सेस गरेका छौँ र त्यसको अलावा हामीले जिपलाइन लगायतका अरू विभिन्न साहसिक चाहिँ पर्यटकीय खेलहरू गर्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो प्रयासहरू भइरहेछ। अरू पर्यटनको उसको लागि चाहिँ यहाँ चाहिँ हामीले ताजा ताजा माछा, यहाँको चाहिँ दाना नदिकन हुर्किएको प्राकृतिक दाना मात्रै खाएर हुर्किने माछाको स्वादहरू चाहिँ पस्काउनको लागि पनि हामीले माछा कृषिमा पनि माछा पालन गर्दै पर्यटनलाई चाहिँ हामीले टेवा दिइरहेका छौँ। उता ठाडो खोला भन्ने ठाउँमा चाहिँ महावीर ठाडो खोला झरना चाहिँ अवस्थित रहेको छ। त्यस्तै गरेर तपाईँको नयाँ गाउँमा चाहिँ नयाँ गाउँ भ्यू टावर रहेको छ। मार्खुभन्दा अलि माथि चाहिँ भेडा फार्म चौर नेपालको सबैभन्दा ठुलो चरन क्षेत्र रहेको छ। त्यस्तै गरेर चाहिँ सेरा भन्ने ठाउँमा चाहिँ धार्मिक चाहिँ सत्येश्वर महादेवको मन्दिर रहेको छ भने तालको बिचमा चाहिँ तनाव व्यवस्थापन क्षेत्र रहेको छ। त्यहाँ गएर पनि हामी तनावलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ सिमलाङमा लक्ष्मीनारायण मन्दिर रहेको छ भने तालकै बिचमा पनि कालीदेवी मन्दिर रहेको छ। यी विभिन्न किसिमको धार्मिक पर्यटक क्षेत्रले पनि यो हाम्रो इन्द्र सरोवर एक मार्खुलाई चाहिँ चिनाउन सकिन्छ। पर्यटकहरू आउनको लागि बस्नको लागि चाहिँ यहाँ सुविधा सम्पन्न होटलहरूदेखि लिएर सामान्य मझौला खालको होटलहरू चाहिँ प्रशस्तै मात्रामा रहेको छ। अहिले यहाँ चाहिँ 30वटा भन्दा बढी चाहिँ होटलहरू यस इन्द्र सरोवर गाउँपालिका 1 नम्बर वडामा रहेको छ। यो पर्यटन प्रवर्धन गर्नका लागि चाहिँ हामीले पर्यटन विभागबाट चाहिँ विभागले चाहिँ हामीले अनुरोध गरेर यहाँ चाहिँ अहिले यो ड्याम वरिपरि तपाईँको चाहिँ साइक्लिङ ट्र्याक बनाउने काम भइरहेको छ।
इन्द्र सरोवर तालबाट 10 मिनेटको डुङ्गा सयर र त्यसपछि आधा घण्टा पैदल यात्रा गरेर मार्खुको मनमोहक महावीर ठाडो खोला झरना पुग्न सकिन्छ। पर्यटकहरूको नजरबाट ओझेलमा परेको यस झरना क्षेत्रमा 2072 सालमा व्यवस्थित ट्रेकिङ रुट बनेपछि भने केही चहल पहल बढेको छ।
यस इन्द्र सरोवर गाउँपालिका अन्तर्गत वडा नम्बर 1 मा रहेको यो महावीर ठाडोखोला झरनामा हामी अहिले रहेका छौँ। जुन झरनाको लम्बाइ भनेको 97 मिटर रहेको छ भन्ने हामीले स्थानीय स्रोत र साधनले नाप्दाखेरि चाहिँ 97 मिटर रहेको छ। 2072 सालदेखि पर्यटन मन्त्रालयको सहयोगबाट चाहिँ यसमा आउने जाने गोरेटो ट्रेकिङ रुटहरू सबै व्यवस्थित भएको र अहिले जुन बाटो बाटोमा वेटिङ शिक्षालय प्रतीक्षालयहरू भएको कारणले गर्दा चाहिँ यसमा पर्यटकहरू अलिक आउने गरिरहनु भएको छ। महावीर ठाडोखोला झरना संरक्षण समिति पनि हामीले गठन गरेको छ, जुन निकायले चाहिँ यो झरनालाई चाहिँ संरक्षण सरसफाइदेखि लिएर विभिन्न पर्यटकहरूलाई चाहिँ सहज रूपमा होस् भन्ने र पिकनिक स्पटदेखि लिएर खानेपानी र वासस्थान अथवा टोयलेटहरूको व्यवस्था गर्नको लागि चाहिँ हामीले संरक्षण समिति गठन गरिएको छ। काठमाडौँदेखि हाम्रो यस ठाउँमा आइपुग्नलाई जम्मा 56 किलोमिटर रोड रहेको छ। 50 किलोमिटर पक्की रोड र 6 किलोमिटर चाहिँ अफ रोड रहेको छ। हेटौडाबाट नै सेमै 56 किलोमिटरै रहेको छ र तपाईँहरूलाई कुनै पनि समस्या यस्तो नपरोस् भनेर हाम्रो डुङ्गा व्यवसायी सङ्घले डुङ्गाको पनि व्यवस्था गरिदिने गर्दछ।
मार्खु इन्द्र सरोवर गाउँपालिकाको मुख्य पर्यटन क्षेत्र भएकोले यहाँबाट फोहोर धेरै निष्कासन हुने गर्दछ, जसका कारण फोहोर व्यवस्थापन वडा नम्बर 1 का लागि ठूलो चुनौती बनेको छ। त्यसैले फोहोर मैलाको उचित व्यवस्थापनका लागि यस वडाले डम्पिङ साइट बनाउने योजनालाई अगाडि सारेको छ।
यो चाहिँ इन्द्र सरोवर गाउँपालिकालाई सबैभन्दा यो फोहोर व्यवस्थापन चाहिँ चुनौतीको विषय रहेको छ। यो वर्षदेखि चाहिँ हामीले बजेटिङ गरेर यसलाई चाहिँ कहाँ कुनै 2-3 ठाउँमा हामीले यसको चाहिँ स्थान चाहिँ हामीले अवलोकन गरेका छौँ र यो अब आउने आबबाट चाहिँ यो फोहोर व्यवस्थापनलाई चाहिँ हामीले व्यवस्थित गर्नेछौँ। अहिले चाहिँ हामीले सामान्य किसिमले तपाईँको चाहिँ त्यसलाई चाहिँ कलेक्सन गरेर चाहिँ निश्चित यो खाल्टाहरू खनेर चाहिँ जलाउनु हुनेलाई जलाउने, जलाउनु नहुने नमिल्नेलाई चाहिँ हामीले पुर्ने काम चाहिँ एकदम निश्चित एरियामा गर्ने गरेका छौँ र यो आउने आर्थिक वर्षबाट चाहिँ हामीले डम्पिङ साइटको निर्माण गरेर त्यहाँ चाहिँ फोहोर व्यवस्थापन गर्ने योजना रहेको छ।
मार्खुका धेरै मानिसहरू कृषि पेसामा निर्भर छन्। यहाँका किसानहरूले विशेष गरी गोलभेडा, आलु, काउली, बन्दा, खुर्सानी उत्पादन गर्दछन्। किसानहरूलाई प्रोत्साहित गर्न वडाले गोठ सुधार तथा खोर सुधार कार्यक्रम कार्यान्वयन गर्नुका साथै 10 लाखसम्मको ऋण लिनेलाई अनुदानको व्यवस्था गरेको छ।
हामीले विभिन्न किसिमको चाहिँ यो गोलभेडादेखि लिएर यो विभिन्न किसिमको बेमौसमी तरकारीहरूलाई चाहिँ टनेलहरू वितरण गर्ने अनि सिँचाइको कामहरू गरेर यो सेरामा चाहिँ हामीले सिँचाइको कामहरू चाहिँ सम्पन्न गरेका छौँ। टोमाट भन्ने ठाउँमा सिँचाइको काम सम्पन्न गरेका छौँ। हामीले कृषकहरूलाई चाहिँ यही आबमा चाहिँ हामीले 10 लाखसम्मको चाहिँ ऋण लिए बापत चाहिँ हामीले 70% ब्याज अनुदानको कार्यक्रमहरू पनि हामीले गरेका छौँ। त्यस्तै गरेर पशुको उसमा चाहिँ हामीले उन्नत जातको बोकाहरू वितरण गर्ने र त्यो चाहिँ गोठ सुधार, खोर सुधार देखि लिएर विभिन्न किसिमको चाहिँ त्यो पशुहरूलाई चाहिने भ्याक्सिनहरू चाहिँ लगाउने कामहरू चाहिँ हामीले यो आबमा गरेका छौँ।
विकास निर्माणतर्फ यहाँ सडक विस्तार तथा स्तरोन्नति, खानेपानी आयोजना, विद्यालय भवन निर्माण, शैक्षिक गुणस्तर वृद्धि जस्ता कार्यहरू भएका छन्। यसैगरी स्वास्थ्य सेवामा जनताको पहुँच बढाउनका लागि विभिन्न योजनाहरू बनाइएका छन्।
यो सडक विस्तार चाहिँ हामी अब यता हुमाने हुँदै यहाँ कलङ्कीसम्म आउने बाटो चाहिँ तै विषयको अहिले चाहिँ ठिकै छ, राम्रै ढलानहरू भएर राम्रै तरिकाले आउन सकिन्छ। हेटौडाबाट पनि कलङ्कीसम्म बाटो राम्रै छ र कलङ्कीबाट यो चाहिँ 10-12 किलोमिटरको बाटो चाहिँ यो मार्खुमा जुन पर्यटक क्षेत्र छ त्यहाँ चाहिँ आइपुग्नलाई चाहिँ बाटोको अलिकति कठिनाइहरू चाहिँ छ र त्यसको लागि चाहिँ हामीले गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकारमा चाहिँ यसको चाहिँ पहल भइरहेको छ र निकट दिनमा, निकट भविष्यमा यो बाटो चाहिँ राम्रो हुन्छ भन्ने आशावादी छौँ। कालोपत्रे र यो चाहिँ हामीले विशेष गरेर चाहिँ यो बाटोहरू चौडा गर्ने अनि ढलान नालीहरू बनाउनको लागि चाहिँ प्रदेश सरकारसँग चाहिँ पहल भइरहेको छ। हामीले गत साल इन्द्र सरोवर 1 सर्बाङमा चाहिँ बोरिङबाट चाहिँ हामीले खानेपानीको चाहिँ निकालेका छौँ। त्यस्तै गरेर तपाईँको यो नयाँ गाउँमा चाहिँ लिफ्टिङ सिस्टमबाट चाहिँ हामीले खानेपानी चाहिँ उपलब्ध गराएका छौँ भने टोमाट सानोमाखु एरियामा चाहिँ हामीले अहिले चाहिँ 30 लाख बराबरको काम चाहिँ यही वर्षमा चाहिँ यही आबमा चाहिँ सम्पन्न हुने गरेर भइरहेको छ। यहाँनिर हाम्रो चाहिँ एउटा मावि स्कुल रहेको छ र 5वटा आधारभूत प्रावि रहेको छ र मावि स्कुलमा हामीले कम्प्युटर शिक्षा चाहिँ हामीले पढाउने कामहरू भइरहेको छ भने तपाईँ चाहिँ अरू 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 विद्यालयहरूमा चाहिँ हामीले इङ्ग्लिस मिडियमबाट चाहिँ पढाइहरू सञ्चालन गरिरहेछौँ। अनि चाहिँ त्यहाँ 1 देखि 5 सम्मको विद्यार्थीहरूलाई चाहिँ दिवा खाजाको व्यवस्थाहरू गर्ने गरेको छ र भवनहरू चाहिँ हामीले यही साल चाहिँ अब यो रूपादेवी प्राविमा पनि हामी भवन बनाउँदैछौँ। त्यस्तै गरेर सत्येश्वर प्राविमा पनि भवनहरू चाहिँ बनाउँदैछौँ र शिक्षाको लागि हामीले चाहिँ हाम्रै गाउँपालिकाबाट चाहिँ तपाईँ स्वयंसेविका सेवक शिक्षक भनेर पनि हामीले ती शिक्षकहरू चाहिँ नियुक्ति दिएर अहिले पठन पाठनको काम क्रियाकलापहरू भइरहेको छ। यस मार्खुमा चाहिँ एउटा स्वास्थ्य केन्द्र रहेकोमा हामीले चाहिँ यो चाहिँ अलिकति हाम्रो 1 नम्बर वडा भूगोलले चाहिँ अलि ठुलो भएको र पहाडी एरिया भएकोले हामीले सानो मार्खु भन्ने ठाउँमा चाहिँ यो वर्ष चाहिँ स्वास्थ्य इकाइ भवन चाहिँ त्यहाँ चाहिँ बनाएका छौँ र यो चाहिँ यही आउने आबबाट चाहिँ हामीले त्यहाँ चाहिँ सेवा सञ्चालन गर्छौँ र हामीले आउने 3 महिनामा चाहिँ हामीले यस इन्द्र सरोवर गाउँपालिका 1 नम्बरको स्वास्थ्य चौकीमा चाहिँ एम्बुलेन्सको पनि हामीले माग गरेका छौँ। ल्याबको व्यवस्था गर्नलाई पनि आगामी वर्षमा चाहिँ हामीले पहल भइरहेको छौँ। चाहिँ अब स्वास्थ्य क्षेत्रमा यो स्वास्थ्य हेल्थ पोस्टले दिने सामान्य किसिमको सेवाहरू नै अहिलेसम्म चाहिँ हामीले प्रदान गरिरहेछौँ। बर्थिङ सेन्टरको पनि हामीले छुट्टै भवन बनाएर गरेर यहाँ चाहिँ कार्यान्वयन काम भइरहेछ।
विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को रोकथामका लागि इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 मार्खुले आइसोलेसन सेन्टर निर्माण गरी उपचार सेवा प्रदान गर्नुका साथै जनचेतना फैलाउने कामलाई निरन्तरता दिएको छ।
हामीले कोभिडको नियन्त्रण गर्नको लागि चाहिँ हामीले स्वास्थ्यसँग चाहिँ समन्वय गरिकन हामीले गाउँपालिकामा तपाईँको चाहिँ आइसोलेसन सेन्टर हामीले बनाएका छौँ र यहाँ चाहिँ तपाईँको विगतमा हामीले साबुन घर घरमा बाँड्नेदेखि लिएर मास्कहरूदेखि बाँड्नेदेखि लिएर अनि चाहिँ विभिन्न किसिमको क्रियाकलाप गरेर तपाईँको जनचेतना फैलाउने उदेखि लिएर विभिन्न स्थानहरूमा चाहिँ हामीले तपाईँको हात धुने ठाउँको व्यवस्थाहरू गरेर विशेष गरेर जनचेतना फैलाउने क्रियाकलापहरूमा नै हामीले त्यो क्रिया कामहरू चाहिँ हामीले गऱ्यौँ। खोपको मात्रा चाहिँ हामीले कमै मात्रामा पायौँ। अस्ति तपाईँको चाहिँ एक चरण हामीले तपाईँको यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ पहिलो डोज खोप दियौँ र त्यसको दोस्रो डोज हामीले दिन सकेका छैनौँ। अनि फेरि पछि चाहिँ हामीले यो 62 वर्षदेखि 64 वर्षको उमेरकोलाई चाहिँ हाम्रो वडामा चाहिँ तपाईँको 28-29 जनाले चाहिँ खोप लगाएको छ। कर्मचारीहरूदेखि लिएर स्वास्थ्य क्षेत्रमा काम गर्ने अनि यो कर्मचारीहरूलाई चाहिँ सबैले चाहिँ हाम्रो वडामा खोप लगाएको छ।
मार्खुका महिला दिदीबहिनीहरूको सशक्तिकरणका लागि वडाले महिला सहकारी गठन गरी सिपमूलक तथा आयमूलक तालिमहरू प्रदान गर्दै आएको छ।
छुट्टै चाहिँ हामीले सहकारी पनि गठन गरेका छौँ। त्यहाँ चाहिँ तपाईँको कार्य समितिदेखि लिएर त्यहाँ चाहिँ तपाईँको शेयर सदस्य पनि सम्पूर्ण महिलाहरू नै रहेको छ। त्यस्तो किसिमको हामीले सहकारी पनि सञ्चालन गरेका छौँ। यहाँ चाहिँ महिलाहरू सशक्तिकरण गर्नको लागि विभिन्न किसिमको तालिमदेखि लिएर सिलाइ बुनाइदेखि लिएर हरेक किसिमको क्रियाकलापहरू चाहिँ हामीले यहाँ यस वडामा गर्दै आइरहेका छौँ।
जिल्लामा गर्नुपर्ने कुराहरू चाहिँ हामीले वडाबाट नै लिन्छौँ र पालिकासम्म पनि धाउनु परेको छैन। वडाबाट हुने काम वडामै गर्छौँ। हाम्रो चाहिँ स्थानीय सरकार आएपछि चाहिँ शिक्षामा नि केही सुधार भएको छ र स्वास्थ्य चौकीमा पनि सुधार भएकै छ। र अनि अब महिलाहरूको कुरामा चाहिँ हामीलाई वडाबाटै सिटिभिटीबाट सिलाइको तालिम ल्याएको थियो। सिलाइको तालिम हामीले पुरा गऱ्यौँ र अनि हाम्रो यो अस्ति भर्खर गएको अन्तर्राष्ट्रिय महिला हिंसाको 16 दिने तालिममा पनि हामीलाई पालिकाबाट केही सहयोग आएको थियो। हामीले त्यो एउटा कार्यक्रम पनि चलाएका थियौँ। म सहकारीको पनि अध्यक्ष हुँ। पशुपालनको, कृषिको तालिमहरू पनि आइरहेको हुन्छ। सबभन्दा पहिला चाहिँ नालीको विकास गरेर यो बाटो विकास गरिदिनु भयो भने चाहिँ धेरै धेरै राम्रो हुने थियो। खानेपानीको पनि राम्रै बनाइदिनु भएको छ क्यारे। अब बेला बेलामा यही वर्षाले गर्दा चाहिँ बिग्रिन्छ। हामी आफै स्थानीयहरू मिलेर नै जान्छौँ र बनाएर ल्याउँछौँ पानी चाहिँ।
वडामा भएका विकास गतिविधिहरूको अनुगमन गर्ने अभिभारा यहाँका जनप्रतिनिधि र वडा सचिवले लिएका छन्। वडा सचिव सुरेश कोइरालाका अनुसार हालसम्म वडाले गरेका विकास कार्यहरू सन्तोषजनक छन्।
हाम्रो वर्ष जुन योजना सम्पन्न हुन्छ, ऊ समितिहरूले गरेर हामीले काम सम्पन्न गऱ्यौँ भनेर भन्नुहुन्छ। हामी योजना जनप्रतिनिधि र म आफै पनि स्वयं त्यस योजनाको निरीक्षण गर्न जान्छौँ, अनुगमन गर्न जान्छौँ होइन। उहाँहरूले राम्रो काम पनि गर्नुभयो, सन्तोषजनक रूपमा चाहिँ काम गरिराख्नु भएको छ अहिले। यहाँबाट जिल्ला धाउनुपर्ने कुनै योजना सानो 10,000को योजना छ भने पनि जिल्ला धाउनुपर्ने हुन्छ। अहिले यहीँबाट नै हामी फर्सहरू हुन्छ, काम हुन्छ होइन। त्यसले गर्दाखेरि धेरै महसुस गर्नुभएको छ। अन्य सिफारिसहरू पनि अब तल कुदिराख्नु परेन, जिल्लामा कुदिराख्नु परेन। त्यसले गर्दाखेरि सन्तोष राम्रै रूपमा चाहिँ हेरिराख्नु भएको छ। कृषिकै कुरा लिउँ होइन, हाम्रो सेडहरू बनाइएको छ। उहाँहरूले उत्पादन गरेको जुन बजारमा त्यो लग्ने, त्यो बेच्नको लागि त्यो लग्ने ठाउँ स्थान जुन सेडहरू हुन्छ त्यहाँ लगेर राख्दाखेरि सुरक्षित पनि भयो। उहाँहरूले त्यहाँ सम्बन्धित साधनहरू आउँछ र त्यसरी त्यो पनि भइरहेछ। अनि बाटोघाटोको हिसाबमा पनि अहिले धेरै अब ग्राभेलहरू भएको छ, काहीँ स्ल्याब ढलानहरू भइरहेछ। त्यसले उहाँहरूलाई हिँड्नलाई धेरै फाइदा पनि भइरहेछ र अन्य बाहिरबाट आउने पर्यटकहरूलाई पनि हिँड्नलाई अथवा मोटर गाडीहरू लिएर आउँदा पनि त्यो बाटोबाट आउन चाहिँ सजिलो भइरहेछ अहिले त।
पर्यटनमा राम्रो सम्भावना बोकेको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 मार्खुले प्रचार प्रसारको अभावका कारण यस क्षेत्रमा अपेक्षित विकास गर्न सकेको छैन। मार्खुको उचित पर्यटन प्रवर्धन गर्नतर्फ सम्बन्धित निकाय तथा राज्यको ध्यान आकर्षण हुन अत्यन्तै जरुरी छ।
पर्यटकहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ एकदमै लुकेर बसेको स्थान हो। यहाँ चाहिँ हामी यो प्रमोट भएको धेरै पनि भएको छैन। यहाँ चाहिँ यो ठाउँ चाहिँ अति यो वातावरणीय हिसाबले पनि तपाईँको एकदमै राम्रो स्थान रहेको र होला नि एकचोटि यो हाम्रो इन्द्र सरोवर गाउँपालिकाको चाहिँ 1 नम्बर वडा चाहिँ पर्यटकीय क्षेत्र छ। यसलाई चाहिँ घुमेर यसलाई चाहिँ यहाँ आउनु भएर यसको अवलोकन गर्नु भएर यसको चाहिँ राम्रो पक्ष र नराम्रो पक्षको बारेमा पनि भनिदिनुको लागि चाहिँ म उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 1 मार्खु, मकवानपुर।
दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।